नमस्कार। फागुन 19 गते लाग्ने चन्द्रग्रहण यी चार राशिका लागि अत्यन्तै राम्रो शुभ रहेको छ भने 8 राशिका लागि कष्टदायी रहेको छ। आजको बसाइमा हामीहरू चर्चा परिचर्चा गर्दैछौँ 2082 साल फागुन 19 गते लाग्ने चन्द्रग्रहणको विषयमा। यो चन्द्रग्रहण कति बजे लाग्छ, कति बजे छोड्छ, यो चन्द्रग्रहणको समयमा के गर्ने के नगर्ने, अनि यो कुन कुन देशबाट यसको प्रभाव रहनेछ, अनि ती चारवटा विशेष अत्यन्तै राम्रो रहेका राशिहरू कुन कुन हुन् र कष्टदायी राशिहरू कुन कुन हुन्, सबै चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि मन परे लाइक सेयर गर्न नबिर्सिनुहोला। यस्तै ज्योतिष, राशिफल, वास्तुसँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, हामीलाई फलो गर्न सक्नुहुनेछ। आउनुहोस् सबैभन्दा पहिला तिथि मिति पञ्चाङ्गबाट अघि बढौँ। विक्रम सम्वत 2082 साल फागुन 19 गते मङ्गलबार, तदनुसार सन् 2026 मार्च 3 तारिकको दिउँसो नेपाली समयअनुसार 3:34बाट चन्द्रग्रहण सुरु हुनेछ भने साँझ 7:03 जाँदा चन्द्रग्रहण समाप्त हुनेछ। करिब 3 घण्टा 29 मिनट यो चन्द्रग्रहणको समय रहेको छ भने विशेष गरेर यो चाहिँ सम्पूर्ण देशका लागि यो 3 घण्टा 29 मिनट चन्द्रग्रहण हो। तर नेपालको हकमा भने चन्द्रोदय पछि मात्रै यो चन्द्रग्रहण दृश्य हुने भएको कारणले बेलुका 6:03बाट 7:03सम्म मात्रै चन्द्रग्रहणको प्रभाव रहनेछ, दिउँसोबाट प्रभाव पर्दैन। जहाँबाट देखिन्छ, जहाँबाट दिउँसैबाट त्यो दिउँसो 3:34बाटै देखिन्छ त्यहाँ चाहिँ दिउँसैबाट बार्नु पर्यो, दिउँसै चाहिँ सबै कुराहरू हुने भयो भने नेपालमा भने बेलुका 1 घन्टा मात्रै चन्द्रग्रहणको समय रहेको छ। अरू कुरा चाहिँ आफ्नो देश अनुसार त्यसलाई समय कन्भर्ट गरेर अगाडि बढ्नुहोला। विभिन्न किसिमका सामाजिक सञ्जालबाट अब तपाईँहरूले त्यो समयहरू कन्भर्ट गर्न सक्नुहुनेछ भने नेपालको हकमा बेलुका 6:03 जाँदा चन्द्रग्रहण सुरु हुने र 7:03 जाँदा चन्द्रग्रहण सकिनेछ। चन्द्रग्रहण सुरु हुनुभन्दा पहिला 9 घण्टा पहिलाबाट यसको सूतक हुन्छ, यानि कि बिहान 9:03बाट यसको सूतक सुरु हुनेछ। सूतक सुरु भएपछि नै बाल बच्चा, रोगी, आतुर र वृद्धहरू बाहेक अरू सबैलाई भोजन निषेध गरिन्छ। ग्रहणको समयमा मन्त्र जप गर्न, सिद्धि साधना गर्न एकदम राम्रो मानिन्छ। ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। भगवान शिवजीको कृपाले तपाईँको सम्पूर्ण मनोरथ पूर्ण हुनेछ। ग्रहणको समयमा खाना खानु हुँदैन, सुत्नु हुँदैन, दिशा पिसाब जानु हुँदैन, मैथुन गर्नु हुँदैन भनेर बताइएको छ। खाएमा रोग बढ्छ, सुतेमा रोग बढ्छ, अनि गएर चाहिँ मैथुन गरेमा त्यो भ्रूण राम्रोसँग हुर्किन पाउँदैन, जसले गर्दाखेरि बच्चा अपाङ्ग जन्मन सक्छ अथवा मिसक्यारेज हुन सक्छ भनिएको छ। एकदम ख्याल गर्नुहोला, यस्ता कुराहरू गर्नु हुँदैन। र सूतकको समयमा मूर्ति छोएर पूजा गर्नु हुँदैन, शुभ तथा माङ्गलिक कार्य गर्नु हुँदैन, यात्रामा निस्किनु हुँदैन, होइन, नयाँ लगानी गर्नु हुँदैन भनिएको छ। त्यस्तै गरेर गर्भवती महिला, बच्चा, वृद्ध, रोगीले ख्याल गर्नुपर्ने कुरा त्यो चन्द्रग्रहणको समयमा बाहिर ननिस्किनु होला, घरभित्रै बस्नुहोस्, पुरै कपडा लगाउनुहोस्, होइन, त्यही गर्नुहोला। किनकि बाहिर निस्किनु भयो भने चन्द्रमाबाट निस्केको विकिरणले तपाईँलाई असर पुर्याउन सक्छ। ख्याल गर्नुहोला। आफ्ना बालबच्चालाई, ए बच्चालाई त बार्न पर्दैन भनेर घरका बच्चाहरूलाई बाहिर बाहिर जान नदिनु होला है, त्यो सबैलाई प्रभाव पार्छ। खाना चाहिँ अब केटाकेटीले चाहिँ अब चाहिँ रोक्न सक्दैनन्, बिरामीलाई अब औषधि खुवाउनु पर्नेछ, रोक्न सकिँदैन भनेर खाना चाहिँ खान दिएको, अरू चाहिँ होइन है। यो कुरा बुझ्नुपर्ने हुन्छ। यो चन्द्रग्रहण विशेष गरेर एसियामा पुरै कन्ट्रीमा लाग्नेछ, India, Nepal, Japan, China, Russia, मङ्गोलियादेखि लिएर सबैमा भने अस्ट्रेलिया तथा न्युजिल्यान्डमा पनि यसको प्रभाव पर्नेछ, दक्षिण तथा उत्तरी अमेरिकामा पनि यसको प्रभाव पर्नेछ। अब यो चन्द्रग्रहणको फल विशेष गरेर यो चारवटा राशिका लागि अत्याधिक राम्रो छ। चारवटा राशिहरू रहेका छन्, मिथुन राशि, तुला राशि, वृश्चिक राशि तथा मीन राशि। यी चारवटा राशिहरूका लागि यो चन्द्रग्रहणको फल शुभ छ, जसमा पहिलो राशि रहेको छ मिथुन राशि। मिथुन राशिका लागि श्री प्राप्ति यानि कि लक्ष्मी प्राप्तिको योग बनाएको छ। चन्द्रग्रहणको फल आगामी 6 महिनासम्म प्राप्त हुने मान्यता छ। यहाँनिर मिथुन राशिका लागि श्री प्राप्ति यानि कि अचल सम्पत्तिको प्राप्ति हुने देखिन्छ। नयाँ घर, जग्गा जमिन, सवारी साधनहरू जोडजाम गर्न सक्नुहुनेछ, आभूषणका चिजहरू जोडजाम गर्न सक्नुहुनेछ। तपाईँमा जोस जागरको वृद्धि हुनेछ, पार्टनरसिपमा काम अगाडि बढाउन सक्नुहुनेछ, तपाईँको मनोरथ पूर्ण हुने खालको समय छ। चन्द्रग्रहणको फल मिथुन राशिका लागि अत्यन्तै राम्रो रहेको छ। र दोस्रो अर्को भाग्यमानी राशि रहेको छ, अति राम्रो रहने राशि रहेको छ तुला राशि। तुला राशिका लागि विविध लाभ भन्ने फल प्राप्ति हुँदैछ। विभिन्न क्षेत्रबाट लाभ हुनेछ। तपाईँका रोकिएका नबनेका कामहरू बन्नेछन्। प्रमोसनको योग छ, नयाँ नयाँ अवसरहरू मिल्नेछन्, मनोकामना पूर्ण हुनेछ, आफ्नो कामलाई विस्तार गर्न सक्नुहुन्छ। त तुला राशि हुने महानुभावहरूका लागि पनि यो चन्द्रग्रहणको फल अत्यन्तै राम्रो रहेको छ।
भने अर्को तेस्रो राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि यो चन्द्रग्रहणको फल सुखम भनेर रहेको छ। सुखम यानि कि सुखको वृद्धि, नयाँ नयाँ अवसर मिल्नेछन्, तपाईले कुनै योजनाहरू अगाडि बढाउन सक्नुहुनेछ, घर परिवारको साथ सपोर्ट मिल्नेछ, प्रमोसन हुनेछ, आफूभन्दा उच्च वरिष्ठ व्यक्तिको सपोर्ट मिल्नेछ, एकदम राम्रो रहेको छ। वृश्चिक राशिका लागि सुखम भन्ने फल प्राप्ति छ, राम्रो छ। भने अर्को अत्याधिक राम्रो रहेको चारौं राशि हो मीन राशि। मीन राशिका लागि सौख्यम भन्ने फल प्राप्ति हुँदैछ। धनधान्यको वृद्धि, सम्पत्तिको वृद्धि, प्रमोसनको योग बनेको छ। आफन्त कुटुम्बजनको साथ सपोर्ट मिल्नेछ, एकदम राम्रो रहेको छ। सुखको वृद्धि हुने, दुःख नाश हुने, रोग नाश हुने, कष्ट नाश हुने, मुद्दा मामलामा चाहिँ विजय प्राप्त गर्ने, शत्रु परास्त हुने योग मीन राशिका लागि रहेको छ। त फागुन 19 गते लाग्ने यो चन्द्रग्रहण यो चारवटा राशि मिथुन, तुला, वृश्चिक र मीन राशिका लागि अत्यन्तै राम्रो रहेको छ भने बाँकी रहेका आठवटा राशिहरूका लागि भने अशुभ रहेको छ। विभिन्न किसिमको हानि नोक्सानी कष्ट हुन सक्छ। मेष राशि, वृष राशि, कर्कट राशि, सिंह राशि, कन्या राशि, हैन, धनु राशि, मकर राशि, कुम्भ राशि, यी आठवटा राशिलाई भने अशुभ रहेको छ। यी राशि हुने महानुभावहरूले अलिकति चन्द्रग्रहणको समयमा चन्द्रमालाई झुक्किएर पनि नहेर्नुहोला। चन्द्रग्रहणको समयमा ओम नमः शिवाय मन्त्र जप गर्नुहोला र अब सानो सानो भए पनि स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। अलिकति सतर्क रहनुपर्ने देखिन्छ। र चन्द्रग्रहणको समयमा अशुभ रहेका राशिहरूले जस्तै अब बार्नु भएन, हैन, सुतकदेखि बार्नुपर्ने हुन्छ, बार्नु भएन अथवा ग्रहणलाई हेरिदिनु भयो भने झन् धेरै ठुलो कष्ट हुन्छ है। तपाईँको कारणले गर्दाखेरि बारेर अगाडि बढ्नुहोला। सबैको दिन शुभ होस्, सबैको दिन जय होस्, मङ्गल होस्। अहिले भने बिदा हुन्छु। हस्त नमस्कार।